यही जेठ 25 गते दयाहाङ राई र पशुपति राई साथै प्रसन्न राईद्वारा अभिनीत चलचित्र गाउँ आएको बाटो प्रदर्शनमा आउँदैछ। यो फिल्मका निर्देशक नवीन सुब्बा रहेका छन्, जुन चाहिँ एकदमै एकदमै राम्रो राम्रो मुभी बनाउने, धमाकेदार मुभी बनाउने, अन्तर्राष्ट्रिय अवार्डहरू जित्ने मुभी बनाउने निर्देशकका रूपमा प्रख्यात छन्।
अँ, उम्,
अब यो चलचित्रको ट्रेलरको विषयमा के कस्ता राम्रा पक्षहरू छन्, के कस्ता नराम्रा पक्षहरू छन्, सुधार गर्नुपर्ने पक्षहरू के के देखिएको छ र यो फिल्मले चाहिँ जेठ 25 गते जब यो लाग्छ त्यसपछि यसले चारवटा सुपरस्टारहरूसँगको युद्धमा चाहिँ के गर्ला, कस्तो कमाइ गर्ला, यावत विषयमा, ट्रेलरको रिभ्यूको विषयमा, फिल्मको प्रेडिक्सनको विषयमा विविध हामीले कुरा गर्नेछौँ।
उम्, अँ, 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 उम्।
हामीसँग हुनुहुन्छ रघु ढकालज्यू। स्वागत छ सर यस कार्यक्रममा हजुरलाई।
हजुर नमस्ते सबैजनालाई।
सर, तपाईँले यो गाउँ आएको बाटोको ट्रेलर हेर्नुभयो?
हजुर मैले ट्रेलर हेरेँ। हुन त ट्रेलर एक हप्ता अगाडि नै रिलिज भएको थियो है, तर पनि ट्रेलर मैले हिजोको दिनमा हेरेँ है।
योभन्दा अगाडिसम्म अलि फर्की फर्की र पूजा सार्कीको अलिकति बढी चलपल भइरहेको थियो होइन?
त्यही भएर चाहिँ ट्रेलर हेरिएको थिएन होइन, त्यही भएर खासै ट्रेलरको बारेमा रिभ्यू गर्न पनि भ्याइएको थिएन।
हो।
विशेष गरी फर्की फर्की अनि पुजार सार्कीको चाहिँ अत्याधिक मात्रामा चर्चा चलिरहेको थियो होइन, त्यसले गर्दाखेरि भ्याएन। तर मैले ट्रेलर हेरेँ।
तपाईँलाई कस्तो लाग्यो ट्रेलरलाई भन्नुहोस् त, यस एकदम सर्टकटमा।
ट्रेलर त एकदमै राम्रो छ। यो चाहिँ प्योर अर्ग्यानिक नेपाली फिल्म भन्दा पनि हुन्छ कि यसलाई त।
अर्ग्यानिक है
प्योर अर्ग्यानिक के, अलिकति पनि मिसावट छैन कि त्यहाँ।
यसमा चाहिँ, यसलाई चाहिँ विदेशी मुभीको कपी यताउता भन्नै मिलेन होइन?
यो त यो यसलाई चाहिँ बरु यसको कपी विदेशीले गर्लान् होइन, यसको कपी विदेशीले गर्लान् बरु होइन।
हो, यस।
यो चाहिँ एउटा कस्तो भन्दा विदेशी अन्तर्राष्ट्रिय स्तरमा समेत एउटा पुरस्कार पाइसकेको फिल्म हो नि त यो त होइन, त्यस्तो फिल्म हो यो।
हो हो। अनि तपाईँले यो ट्रेलर हेरिसकेपछि, ट्रेलर त पुरै डिटेलमा हेर्नुभयो, यसको राम्रो पक्षहरू तपाईँलाई के के लाग्यो त्यो भन्नुहोस् त।
हजुर हेरेँ। मलाई सबैभन्दा ट्रेलर एकचोटि हेरेपछि मलाई यस्तो मनदेखि नै त्यो ट्रेलरले अलिकति आँसु पनि निकाल्यो कि कहाँनिर भन्दा त्यो कस्तो भन्दा आजभन्दा 20 वर्ष होइन, त्यस्तो त होइन, भए पनि कस्तो मनमा चिसिक्कै लाग्यो कि चिसिक्कै लाग्यो कि कस्तो भन्दा हामी जब हामी सानो थियौँ, 10-15 वर्षको थियौँ हामी होइन र, त्यति बेला चाहिँ एउटा ब्ल्याक एन्ड व्हाइट टिभी हेर्नका लागि 40-50 जना जम्मा भएर हेर्थ्यौँ नि त होइन।
कहाँनिर दूर दूर रुनु त भएन नि, चिसिक्कै लाग्यो ल भन्नुहोस्। हो हो, त्यो बेलाको हामी त्यो अनुभव छ हामीसँग।
अनि त्यहाँबाट त्यो जुन जसको घरमा टिभी छ त्यसले पिट्थ्यो पनि होइन, हो कि त, ढोका लगाइदिन्थ्यो हेर्न नदिएर, त्यस्तै त्यस्तो समस्याहरू आउँथ्यो नि त होइन।
हो हो हो,
कस्तो भन्दा ठ्याक्कै त्यस्तै अब यो दयाहाङ राईको जुन बच्चा छन् अर्काको घरमा टिभी हेर्न गएका हुन्छन्, अब उनलाई पिटेर फेरि दयाहाङ राई झगडा गर्न जान्छन्, कस्तो ठ्याक्कै मनमा लाग्यो कि त्यो उसले गर्दाखेरि चाहिँ हो।
ठ्याक्कै त्यो हामीले भोगेको रियल घटनासँगै चाहिँ म्याच भयो जस्तो। अहिले हुन त अहिलेको पुस्ताहरूलाई सायद यो अझै अनुभव छैन, किनभने अलिकति टिभीको यो महत्त्वहरू उनीहरूलाई थाहा छैन।
यो नहोला फेरि होइन, हो थाहा छैन उनीहरूलाई।
तर जब हाम्रो बेलाको पालामा चाहिँ एउटा ब्ल्याक एन्ड व्हाइट टिभी कसैको घरमा हुनु पनि ठुलो कुरा हुन्थ्यो होइन?
फेरि कस्तो भन्दा अब एकदम सम्पन्नशालीको घरमा त थियो होला होइन, उनीहरूलाई यो अनुभव नहोला। अब हामी त एउटा निम्न स्तरको व्यक्तिहरूले होइन, मध्यमवर्गीय परिवारबाट आइयो, त्यही भएर पनि यो अनुभव हामीले राम्रोसँग बटुलियो।
मध्यम परिवारबाट आइएको भए
त्यसैले पनि यो फिल्म हेर्दाखेरि अलिकति मनमा चाहिँ चिस्स चाहिँ भयो कि एकदम।
हल्का चिसो भयो होइन, आँसु पनि आयो तपाईँको।
कस्तो भन्दा एकदम के
अनि तपाईँलाई भनेपछि यो फिल्मको एउटा पक्ष भनेको जस रियलिस्टिक एउटा हामीले नै भोगेको, हामी जस्तै कैयौँ नेपालीहरूले भोगेको चाहिँ समस्यालाई आइडेन्टिफाई गरेर त्यसलाई प्रदर्शन एकदम राम्रो तरिकाले त्यसलाई देखाउन खोजिएको रहेछ होइन?
अँ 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 हो अँ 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 हो। अनि गाउँमा चाहिँ बाटो गएपछि गाउँका मान्छेहरू कति खुसी हुन्छन् त नि होइन, त्यो गाडी आउँदाखेरि।
त्यो गाडी आउँदाखेरि
अब हामी गाउँ गाउँमा चाहिँ गाडी आयो भने गाउँका मान्छेहरू होइन पूजा गर्न आउँछन्, गाडी हेर्न आउँछन् के, त्यस्तै देखाएको छ नि त होइन।
हो, अझ अझै अझै गाउँतिर त पहिला पहिला त गाडी आयो भने त डराउँथ्यो अरे नि मान्छेहरू होइन, के आयो भनेर डराउँथ्यो अरे नि।
ए गाडी आएर गाडी आएर आइज त गाडी हेर्न जाउँ त भन्दै आउँछन्। डराउँथे। अनि यस्तो अनि पछि अहिले पनि अब हाम्रो गाउँतिर गाडी गयो भने ती गाउँका मान्छेहरू गाडी आयो हर्न बजाएको छ आइज त गाडी हेर्न जाऊँ भनेर हेर्न जान्छन्। त्यस्तो छ नि त जमाना अझै अहिले पनि होइन, अझै पनि छ त्यस्तो गाउँमा, अझै पनि कति ठाउँमा बाटो पुगेको छैन होइन, त्यस्तो समस्याहरू छ।
अझै पनि ग्रामीण भूगोलमा छ,
तर पनि कस्तो यो चलचित्र हेर्दाखेरि चाहिँ चट्ट धेरै गाउँको झल्को आउँछ कि।
गाउँतिरको झल्को चाहिँ एकदम पाउनु भयो है।
अनि विशेष गरी आफ्नो बाल्य अवस्था जुन सानोको अवस्थाको चाहिँ झल्को चाहिँ एकदम आउँछ यो चलचित्र।
यसमा चाहिँ मलाई चाहिँ अब दयाहाङ राई र अरू हिरोइनीहरूको एक्टिङ त जस बबाल छ होइन, एकदम राम्रो।
अनि
बच्चाको एक्टिङ पनि राम्रो जस्तो लाग्यो मलाई, तपाईँलाई के लाग्छ?
बच्चाको एक्टिङ पनि बवाल छ त नि। म त दयाहाङ राईको एक्टिङ हेर न कस्तो छ, खुकुरी लिएर काटिदिन्छु भन्ने खालको होइन, अनि बच्चालाई उ गर्ने खालको होइन, अनि त्यो चोयाहरू अब बाँध्दिनँ भनेर उसले यसरी फाल्छन् नि, अनि अब घरि विदेश जा भन्ने घरि के गर्ने, कस्तो त्यो भोइस पनि कस्तो खालको छ कि, फेसको पनि कस्तो जखड छ कि।
हो त्यो अनि त्यो फेस पनि ठ्याक्कै फेस पनि गाउँतिरै टाइपको, जस्तै कोही कोही चिल्लो चिच्याट्टै हिरो भएर गाउँमा बसेको त अलिक सुहाउन्न नि त होइन, त्यही अनुसारको लुक्स पनि उनले बनाएन कि।
हो हो बनाएको छ। अनि गाउँको ड्रेस चट्ट त्यो होइन, निलो टी सर्ट निलो सर्ट अनि त्यहाँबाट निलो प्यान्ट होइन, अनि त्यो बाबुले लगाएको चस्मा होइन, दयाहाङको छोराले। अनि प्रसन्न राई हेरौँ न, उसको पनि अभिनय कति बवाल छ है। यस समग्रमा फिल्म चाहिँ एकदमै धमाका हुने देखिन्छ है।
अनि यो निर्देशक नवीन सुब्बाको फिल्महरू अलिक युनिक, अनि एकदमै अन्तर्राष्ट्रिय लेभलको हुन्छ भन्ने चाहिँ हामीले सुन्नमा आएको छौँ होइन, यो देखिएको पनि छ।
हो हो
तपाईँले के भन्नुहुन्छ यस विषयमा?
हो निर्देशक अब नवीन सुब्बाले एकदमै राम्रो फिल्म बनाउँछन् होइन। उनी अरू निर्देशक जस्तो वर्षमै दुई तिनवटा फिल्म बनाउँदैनन् कि होइन, धेरै समय कुर्छन्, कुरेर चाहिँ लामो समयको प्रतीक्षापछि बल्ल फिल्म बनाउँछन् र त्यो फिल्मले पक्कै पनि नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय बजारमा समेत धमाका मचाउँछ कि।
अनि तपाईँले यो हेरिसकेपछि यो ट्रेलर त हेर्नुभयो होइन, सुरुदेखि नै एकदम कनेक्ट गरेर हेरिरहनु भएको थियो। अब त्यो हिसाबले तपाईँले यसमा चाहिँ राम्रो पक्षहरू त धेरै नै धेरै नै भयो, म्याक्सिमम् राम्रै पक्ष भए, केही यसका नराम्रै पक्षहरू पनि भेट्नुभयो तपाईँले?
हजुर।
केही यसमा अझै यस्तो भइदिएको भए हुन्थ्यो भन्ने टाइपको, नराम्रो भन्दा पनि यस्तो भइदिएको भए हुने टाइपको चाहिँ एउटा केही त्यस्तो भेट्नुभयो?
यस्तो भयो। अब यस्तो अन्तर्राष्ट्रिय स्तरमा पुगेको हाम्रो नेपाली कला संस्कृतिलाई यत्रो झल्काउने खालको फिल्मको अब नराम्रो पक्ष त मैले देखिनँ है, होइन देखिनँ, मैले नराम्रो पक्ष देखिनँ।
देख्नु भएन है। हजुर,
सुरुदेखि अन्तिमसम्म आफ्नो बाल्यकालको याद गरेँ होइन, सानोमा यस्तो यस्तो हुन्थ्यो होइन भन्ने कुराहरू अलिकति सम्झिएँ, अनि गाउँघरतिर यस्तो हुन्छ भनेर गाउँघरको झल्को आयो होइन, आदि इत्यादि कुराहरू एकदमै राम्रो छ ट्रेलर।
तपाईँलाई एउटा एउटा चिज लागेन यसमा अलिकति थोरै चाहिँ इन्टरटेनमेन्टहरू चाहिँ नभएको हो कि भित्र जस्तो चाहिँ? फेरि त्यो इन्टरटेनमेन्टको हिसाबको फिल्म पनि होइन है, त्यो हिसाबले चाहिँ फेरि यसको चाहिँ त्यसलाई त्यसरी व्याख्या गर्नु चाहिँ फेरि मिलेन है।
अब इन्टरटेनमेन्ट त अलिअलि त होला होइन, खासै ट्रेलरमा त अब खासै देख्न सकिएको छैन होइन, तर कस्तो भन्दा एकदम मन छुने खालको फिल्म के होइन, यो इन्टरटेनमेन्टको हिसाबले बनाएको भन्दा पनि एकदम चट्ट त्यहाँ त्यो डायलगहरू बोल्ने अनि त्यहाँको त्यो ऊहरू हेर्दाखेरि चाहिँ वास्तविकतालाई देखाउनु खोजेको कि, अलिकति पनि वास्तविकताभन्दा बाहिर छैन कि त्यो फिल्म होइन।
हो हो, ठ्याक्कै वास्तविकतालाई देखाउन खोजेको। हो, ठिक छ। अनि अब यसमा मैले जोड्न चाहिहालेँ, अब दयाहाङ राईको इन्ट्री त अब यही जेठको 25 गते हुँदैछ नि त। अब जेठको 25 गतेसम्म पनि हाम्रो फर्की फर्की मुभी, पूजा सार्की मुभीहरू पनि हलहरूमा चलिरहेको हुन्छन्, किनभने अब बल्ल पहिलो हप्ता मात्रै पुगेको छ, अझै दोस्रो हप्ता सकेपछि तेस्रो चौथो हप्ता पनि कमाउनु पर्यो।
हुन्छन्।
त्यो हिसाबले अब दयाहाङ राईको इन्ट्री भएपछि चारजना सुपरस्टार नायकहरूको चाहिँ के होला हालत? यस्तै नै कमाउलान् उनीहरूले, यस्तै धमाका गर्लान् कि अब केही न केही त्यस उनीहरूको व्यापारमा उनीहरूले गर्ने कमाइमा चाहिँ असर पुग्ला?
यस्तो छ, अब दयाहाङ राईको फिल्म अब आउन धेरै समय पनि छैन होइन, अब एक हप्ता मात्रै बाँकी छ, अर्को शुक्रबारबाट त रिलिज भइहाल्छ होइन। अनि ऊ त्यो चलचित्र हलमा लागेपछि अब हलमा सो त भइहाल्छ अब पुजार सार्कीको र फर्की फर्कीको है, किन भन्दा त्यो दिन अर्को एउटा नयाँ चलचित्र पनि आउँदैछ,
सो घट्छ भन्छ स्योर।
सो त घटिहाल्छ अनि कमाइ पनि अलिकति कम त हुन्छ होइन।
अर्को कुन मुभी आउँदैछ अरे?
अर्को London to Paris पनि आउँदैछ नि त होइन।
London to Paris. लन्डन टु प्यारिसले पनि आगो बाल्छ कि भन्ने सुनिएको थियो, बाल्ला?
म त अब हेरौँ चलेपछि थाहा हुन्छ बाल्ला या नबाल्ला, तर यो जुन गाउँ आएको बाटोले त 100% आगो बाल्छ, किन भन्दा यो फिल्मले चाहिँ पक्कै पनि राम्रो छ भनेर एउटा सन्देश दिएको छ कि।
के छ अनि यसमा चाहिँ अब जस्तै अन्तर्राष्ट्रिय पुरस्कार पाउन सफल मुभी होइन, गाउँ आएको बाटो भन्ने यो चाहिँ हामीले सुन्नमा आएको छ।
हो।
अब अन्तर्राष्ट्रिय बजारमा त यसलाई मन पराए, तर नेपाली बजारमा पनि के यसले धमाका मचाउला त?
अब यस्तो छ कि हाम्रो नेपालमा प्रायः जसो कमर्सियल मुभीहरू धेरै मन पराउँछन् है, अब आर्ट्स मुभीहरू अलिकति कम हेर्छन् कि।
जस्तै अब तपाईँको एउटा थियो नि पहिला एउटा arts movie the red suitcase भन्ने चाहिँ सौगात मल्ल र विपिन कार्कीको एउटा मुभी थियो, एकदमै त्यो आर्ट्स मुभी थियो कि इन्टरटेनमेन्टको हिसाबले भन्दा पनि त्यो एउटा सोसाइटीलाई रिप्रेजेन्ट गर्ने हिसाबको चाहिँ मुभी थियो त्यो होइन।
The red suitcase हो। अब त्यो पनि हलमा खासै चल्न सकेन नि त। हो हो
त्यस्तो मुभिजहरू चाहिँ नेपाली मार्केटमा मैले चलेको खासै पाउँदिनँ।
हो हो
हुन त फेरि अब त्यस्तो भन्दैमा सबै चल्दैन भन्न त मिल्दैन।
हो।
अब यो गाउँ आएको बाटो यसले चाहिँ के गर्ला?
अब यस्तो छ, आर्ट्स मुभीलाई चाहिँ नेपालमा एकदमै कम हेर्छन् हेर्न त है। अहिलेसम्म आर्ट्स मुभी नेपालमा जति पनि बने नि तिनले खासै बक्स अफिसमा, नेपाली बक्स अफिसमा राम्रो गरेको देखिएन कि। अन्तर्राष्ट्रिय बजारमा पुरस्कार पाएर आए होइन। अब यस्तो खैरीहरूले चाहिँ धेरै हेर्छन् यसलाई, यस्तोलाई होइन। नेपालमा चाहिँ खासै आर्ट्स मुभीहरू हेर्दैनन्। त्यसैले पनि अब गाउँ आएको बाटोलाई पनि अलिकति चुनौती त छ नै है, होइन, चुनौती त छ। किन भन्दा अब चलचित्र यस्तो खालको चलचित्र अब एउटा आर्ट्स मुभी नेपालमा कस्तो होला के होला होइन, अन्तर्राष्ट्रिय बजारमा राम्रो गरेको छ यो फिल्मले भन्ने एउटा उ त छ नै होइन। तर अर्कोतर्फ के छ भन्दा चलचित्रभित्र फेरि दयाहाङ राई छन् है, होइन, दयाहाङ राई छन्। अनि चलचित्रको ट्रेलर हेर्दा कस्तो भन्दा राम्रो छ कि दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन् ट्रेलरलाई।
जस्तै अब जारी मुभीहरू पनि त त्यस्तै ग्रामीण भूभागको कथालाई बोकेको टाइपको थियो होइन, त्यो त चल्यो नि त।
हो हो छ होइन।
त्यो हिसाबले यो पनि चल्छ भन्ने तपाईँलाई अनुमान लाग्छ?
त्यही हिसाबले मैले भन्न खोजेको खास। अब जारी फिल्मको ट्रेलर हेर्दा पनि मैले के सोचेको थिएँ भन्दा कस्तो भन्दा यो जारी फिल्म पनि खासै चल्दैन होला होइन। मैले ट्रेलर हेर्दा त्यस्तो भनेको थिएँ कि यो फिल्म खासै चल्दैन होला, बरु सँगै रिलिज भएको बिए पासले बरु धमाका मचाउँछ होला भन्ने सोचेको थिएँ होइन।
हो
अनि जब दुइटै चलचित्र सँगै रिलिज भयो त्यसपछि त जारीले त धमाका मचाउन सुरु गरिहाल्यो होइन।
है।
त्यस्तै जस्तो अब गाउँ आएको बाटोको पनि अब यति ट्रेलरले त कति दर्शकहरूको मन जित्न सफल भयो भने फिल्मले त 100% मन जित्न सफल हुन्छ। त्यहीँमाथि चान्चुन निर्देशकले बनाएका छैनन् होइन, नवीन सुब्बा छन्, कलाकारहरू पनि एकदमै राम्रा राम्रा छन्, अभिनयको पनि एकदमै खुलेर तारिफ गरेका छन् सबैले। दयाहाङ राई भनेका नेपालका नम्बर 1 कलाकार हुन् होइन। अब त्यस्तो कलाकार भएपछि फिल्म पनि त्यस्तै राम्रो छ। यो फिल्मले पक्कै पनि नेपाली चलचित्र बजारमा चाहिँ हङ्गामा मचाउँछ।
हङ्गामा मचाउँछ। चारवटा सुपरस्टारमाथि चाहिँ दयाहाङ भाइ भारी हुने सम्भावना चाहिँ तपाईँले देख्नुभयो।
अब चारवटा सुपरस्टारमाथि दयाहाङ भारी त हुन्छन् किन भन्दा 25 गते पछाडि होइन।
हो, 25 गते पछाडि अब यतिन्जेलसम्म चाहिँ कति कमाउने कमाउने यता फर्की फर्की र पूजा सार्कीले पनि लगभग
र ल यस्तो फेरि त्यति बेलासम्म यी दुइटै चलचित्र बक्स अफिसमा सुपरहिट पनि भइसक्छन् होइन त्यो समयसम्म, किनकि अझै एक हप्ताको समय छ नि त होइन।
सुपरहिट भइसकेका हुन्छन् है जहाँसम्म। हो, अनि पहिलो दिनको कमाइ कति जति होला यो फिल्मको, यसो गेस गर्दा तपाईँले?
अब यो फिल्मको त अब हाइप हेर्ने हो भन्दा यो फिल्मले त 2-3 करोड त कमाउनुपर्छ पहिलो दिनमा त।
पहिलो दिन त फेरि शुक्रबारको रिलिज, शुक्रबार त नकमाउला, शनिबार बरु
ल ठिकै छ, शुक्रबारको दिनमा 1 करोड कमाएछ भने पनि
शुक्रबारको दिन 1 करोड कमाउला अहिले?
यति त कमाउँछ यार यो फिल्मले त, यतिको फिल्मले त्यति नकमाएर हुन्छ होइन।
हो हो, तपाईँको विचारमा कमाउँछ जस्तो लाग्छ है?
अनि शनिबारको दिनमा चाहिँ यो चलचित्रले पक्कै पनि 2-2.5 करोड कमाउँछ कि।
त्यो गऱ्यो भने चाहिँ फेरि यो मुभीको कमाइले चाहिँ जहाँसम्म लाग्छ पूजा सार्की फर्की फर्कीलाई पनि जित्छ उसले पनि,
हो यहाँ त यो फिल्म त पूजा सार्की फर्की फर्की त केही पनि होइन नि यो चलचित्रको लागि त। यो चलचित्र त इतिहास रच्छ कि अन्तर्राष्ट्रिय बजारमा समेत अब त्यत्रो पुरस्कार लिएर आएको चलचित्र हो नि त यो त, चान्चुन होइन नि त यो चलचित्र त होइन, हो किन भन्दा यहाँ महाजात्रा जारी कबड्डीको रेकर्ड तोड्ने चलचित्र हो यो त, त्यो सम्भावना बोकेको चलचित्र हो यो त।
त्यस्तो बबाल चाहिँ। हो, त्यो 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 सम्भावना बोकेको चलचित्र
दयाहाङ राईको गाउँ आएको बाटो त महाजात्रा कबड्डी चार जारी छक्का पन्जा चारी सबैको रेकर्ड तोडेर यसले नयाँ रेकर्ड राख्छ भनेर सबैले अनुमान लगाएका छन्।
त्यो गेस भनेपछि तपाईँले पनि त्यो अनुमान चाहिँ लाउनु भयो।
भनेपछि त अब यो फिल्मको त मैले पनि लगाएको छु, किन भन्दा ट्रेलर हेरेर मैले लगाइसकेँ होइन। अब फिल्म त कस्तो छ, एक्ज्याक्ट फिल्म यस्तै छ भनेर अब हलमा नआइकन त थाहा हुन्न होइन, तर ट्रेलर हेर्दाखेरि चाहिँ यसले धमाका चाहिँ मचाउँछ, त्यो पनि चान्चुन होइन, महाधमाका।
महाधमाका मचाउँछ। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अन्तिममा के भन्न चाहनुहुन्छ त, यदि तपाईँहरू पनि यस्तो जुन आर्ट्स मुभी छ नि, यस्तो खालको गाउँ आएको बाटो जस्तो चलचित्र हाम्रो नेपाली कल्चर वेशभूषामा बनेको चलचित्रहरूलाई माया गर्नुहोस् होइन। यस्तो खालको चलचित्रलाई हामीले माया गर्नुपर्छ र विशेष गरी गाउँ आएको बाटोलाई हामी सबैले माया गर्नुपर्छ है। चलचित्रको ट्रेलर तपाईँहरूले अहिलेसम्म हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र ट्रेलर हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति बेलसम्मको लागि have a good time, bye bye.
नमस्ते।